हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म जाँदैछु खेतमा धानको बिउ राख्नको लागि तयार गर्न जाँदैछौँ बल्ल। बाबा चाहिँ अगाडि जानुभयो अनि आमा चाहिँ पछाडि आउनुहुन्छ अनि म छु बिचमा। म चाहिँ पानी तल सबै पानी आएछ नि त, अनि भलहरू भएर धमिलो छ पानी। अनि त्यही भएर मैले चाहिँ यहाँ कुवाबाट परेरबाट राम्रो पानी लिएर जाँदैछु। तिर्खा लाग्छ नि त, भरै हुन्न, कहिले घाम हुन्छ कहिले पानी आउँछ। अनि त्यही भएर अहिले तिर्खा लाग्यो भने त खानु परिहाल्यो। त्यही भएर मैले चाहिँ पानी लगेर जाँदैछु। अनि अरूतिर चाहिँ धान पनि रोपिसक्यो, तर हामीले चाहिँ बल्ल धानको बिउ राख्नको लागि तयारी गर्दैछौँ। अनि असुरोहरू नि काट्नु छ। त्यही हो आजको भिडियो चाहिँ। Let's see. बाटो चाहिँ चिप्लो छ किसिम, पानी परेको परै छ। पहिला खडेरी लागेर हैरान, घाम लागेर, अहिले चाहिँ पानी परेर बाटो चिप्लो भएर लट्ठी समाउनु परेछ। लट्ठीको सहारा लिएर जाँदैछु। Let's see. यो यसमा चाहिँ बिउ राख्ने हो रे यसमा। अनि माथितिर गोरु चाहिँ माथितिर छ, बाबाले गोरु लिन जानुभयो। अनि हामीले चाहिँ यहाँ असुरो काटेर राखेछौँ अस्ति काटेको। अनि त्यही हो, अब यहाँ धानको बिउ राख्ने बनाउने। अनि त्यहाँ ढिक्दै काटेको थियौँ, यहाँ कुना चाहिँ काट्न बाँकी रहेछ अलिकति। म चाहिँ अब कुना बनाउँछु। कति ठुलो त नि, कति ठुलो त नि। ओहो, डर लाग्छ।
के
यसले तोक्ने हो,
के गर्दैन।
म्याउ। कता राखौँ यो? बाँधेर। म चाहिँ गङ्गटा बाँड्ने। ए
अलि जोतेर होस्टेल लाउनुपर्छ।
गिलो भएन रे, गिलो भएन र के यस्तै हो?
यस्तै हो, पानी हालेपछि गिलो हुन्छ त के। होस्ते गर्ने कि अहिले त भएन।
हामीले चाहिँ यति गरायो। अनि बाख्राहरू पनि आयो, गाईहरू पनि आयो। यसमा बनाइसकेपछि यहाँ बनाउने।
फाइनल्ली धानको बिउ राख्न पनि रेडी भइसक्यो। अनि बाबा आमाले चाहिँ तल बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ गोरु बाख्राहरू आएको थियो। अनि यता यस्तो जङ्गल छ नि त, अनि जङ्गलतिर जान्छ भनेर मैले चाहिँ यहाँ छेक्नको लागि आएको छु। अनि त्यही हो, यस्तो भैया हिलै हिला। म चाहिँ खाली खुट्टा आएको छु। चप्पल चाहिँ तल गोठमै थियो, अनि म चाहिँ माथि बाटै आएको नि त, यता आउँछ भनेर। अनि म चाहिँ बिस्तारै हिँडेको छु। उफ, त्यही हो त्यही हो, भन्नु के छ र। उयो यता चाहिँ खतरा जङ्गल छ कि। म चाहिँ एक दुईचोटि गएको छु, त्यहाँबाट गएको छैन। अनि अघि बिहान चाहिँ पानी आउला जस्तो गरेको थियो, अहिले चाहिँ अलि हल्का घाम गरे, धेरै पनि गरेको छैन, अलिअलि बादल छ। अनि बाख्रा चाहिँ घुम्यो, गोरुहरू यतै आउँदैछ। अनि त्यही हो आजको भिडियो चाहिँ। हामीले चाहिँ धानको बिउ चाहिँ आजै राख्दैनौँ, धानको बिउ अलिक पछि भोलितिर भोलि पर्सितिर राख्ने हो रे। अनि धानको बिउ राख्नको लागि तयार गराएको अनि सकियो। त्यही हो आजको भिडियो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै त्यही भिडियो यही इन्ड गर्न चाहन्छु।